काठमाडौँको उत्तरपट्टिदेखि सल्लाघारीबाट देखिएको केही दृश्यहरूलाई साथीहरूमाझ मैले देखाउन गइरहेछु। सल्लाघारीको माथिल्लो भागबाट देखिएका यी केही दृश्यहरू यहाँ हामी देख्न सक्दछौँ साथीहरू। यसलाई हामीले हेरेर सुन्दरताको अवलोकन गर्न सक्दछौँ। यो ठाउँमा गएर, यो सल्लाघारीमा गएर त्यहाँ बसेर यी दृश्यहरूलाई हेरेर, काठमाडौँको भएको उसलाई हेरेर हामीले जे होस् आफ्नो मनलाई आनन्दित बनाएर सुन्दरताको अवलोकन गरेर मनलाई शान्त बनाउने एउटा ठाउँ रहेछ। यो ठाउँमा चाहिँ म पनि पुग्ने एउटा अवसर पाएँ। त्यसले गर्दाखेरि क्यामेरामा कैद गरेर साथीहरूमाझ देखाउने मैले कोसिस गरेको छु। हेर्नुहोला साथीहरू, मलाई चाहिँ रमाइलो लाग्यो है। तपाईँहरूलाई के कस्तो लाग्दछ हेर्नुहोला। यसो समय फुर्सद मिल्दाखेरि, सहज हुँदाखेरि त्यो ठाउँमा पुगेर त्यो ठाउँको दृश्यहरूलाई अवलोकन गर्नुहुनको लागि साथीहरूमाझ पनि अनुरोध गर्दै साथीहरूलाई यो सुन्दरताको दृश्यलाई अवलोकन गर्ने, यदि उहाँ नपुग्दा पनि यही भिडियो मार्फत हेर्ने एउटा अवसर प्रदान गर्दै क्यामेरामा कैद गरेर साथीहरूमाझ पुर्याउने कोसिस गरेको छु। साथीहरू, जे होस् हेर्दा रमाइलो छ। पारी देखिने डाँडाहरू, सुन्दरता, आकाशमा चाहिँ बादल एकदम रुवा जस्तो चाहिँ उडिरहेको एउटा धब्बा धब्बा चाहिँ देखिएको एकदम रमाइलो। तल चाहिँ बागमती बगिरहेको छ, बागमती खोला त्यहाँ देख्न सकिन्छ हामी। जुन चोभारको गल्छीलाई मञ्जुश्रीले खड्गद्वारा चाहिँ काटेर जुन पानीको निकास दिएको भनेको ठाउँ हो त्यो पारी देखिएको हामी यहाँ जुन देख्न सक्दछौँ। जे होस् हेर्नको लागि, त्यहाँ बसेर आनन्द लिनको लागि एकदम रमाइलो छ। दृश्यहरू एकदम सुन्दरताहरू छन्। यस नेपाल काठमाडौँ त्यहाँमाथि पनि सुन्दरताले परिपूर्ण एउटा देश, विविधताले भरिएको देश। जस रमाइलो लाग्यो। सुन्दरता देखेरै मैले क्यामेरामा कैद गर्न चाहिँ मन लागेर साथै साथीहरूमाझ पनि यो पुर्याउने कोसिसको लागि पनि मैले यसो गरेको छु, जुन कैद गरेको छु क्यामेरामा। समय मिल्दा, अवसर मिल्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि एकदम हुन्छ। हरियाली गार्डन भन्ने पनि यहाँ चाहिँ रहेछ। एउटा चाहिँ गाउँले भन्ने रिसोर्ट पनि रहेछ, जुन यहाँ देखिएको पारिपट्टिका भित्ताहरूमा देखिएका दृश्यहरू सल्लाघारीबाट हेर्दाखेरि देखिएका कुराहरूलाई मैले कैद गरेको छु साथीहरू। यति सुन्दर छ यो जुन गाडीहरू, यो चाहिँ बन्दरगाह हो। यो जुन देखिएको चाहिँ बन्दरगाहलाई पनि मैले देखाइरहेको छु। तल जुन देखिएको खोला चाहिँ बागमती खोला है साथीहरू। यो जुन बगिरहेको यो चाहिँ बागमती खोला हो। यहाँ चाहिँ बागमती खोला देखिरहेको छौँ हामीले। यहाँ चाहिँ पुल जस्तो बनाइदिएर रहेछ यसो हिँड्नलाई। तलतिरबाट बाटो रहेछ, त्यहाँबाट चाहिँ हुँदाखेरि उँभो निस्किने एउटा बाटो बनाइदिएको रहेछ। यसलाई हामीले यहाँबाट यसरी अवलोकन गर्न सक्दछौँ। जुन सल्लै सल्लाह भएकाले पनि यो ठाउँलाई सल्लाघारी भन्ने होला। काठमाडौँ सहर हेर्दा लाग्छ साह्रै रमाइलो रहर रमाइलो। तल चाहिँ बाटो छ। यसरी चाहिँ जुन यो दृश्यलाई रमाइलो लागेर मैले चाहिँ यहाँको सुन्दरता देखेरै साथीहरूलाई मैले गएर चाहिँ त्यो यस्तो अप्ठ्यारो ठाउँमा पनि ल हेर्नु साथीहरू, साइकल कसरी चलाइरहेका छन्, ल हेर्नु त, ल हेर्नु त। यस्तो अप्ठ्यारो ठाउँमा साथीहरूले चाहिँ ल यो भाइ बहिनीहरूले यति मजाले चाहिँ साइकल चाहिँ कुदाएर चलाइरहेका छन् है। जसो रमाइलो लाग्यो मैले यति माथिबाट चाहिँ हेर्दाखेरि यस्तो भिरालो ठाउँमा पनि, यस्तो अप्ठ्यारो ठाउँमा पनि, काठमाडौँको ठाउँमा यहाँको बच्चाहरूले जुन साइकललाई सरर लिएर गएको छ, देख्दाखेरि मलाई पनि एकदम रमाइलो लाग्यो। यो चाहिँ सल्लै सल्लाहको चाहिँ नि रुखहरू यहाँ चाहिँ रहेछ। बिहान बेलुका यसो त्यहाँ जाने बस्ने मान्छेहरू गर्ने ठाउँहरू चाहिँ रहेछ यो। सुन्दरताले भरिपूर्ण भएको।
साथी अब सुरु गर्नु भएको छ।
यो ठ्याक्कै यो मन्दिरदेखि मुनि चाहिँ सोबार गल्छी भनिन्छ है साथीहरू। यहाँ ठ्याक्कै यो मन्दिरदेखि मुनि चाहिँ छ, यसलाई चाहिँ सोबार गल्छी भनिन्छ। यहीँबाट चाहिँ मञ्जुश्रीले खड्गले चाहिँ नि जुन पानीको निकासको लागि ठुलो काठहरू पठाइएको भनिन्छ भन्ने किंवदन्तीहरू पनि छ। ल साथीहरूलाई यो भिडियो सबैमाझ पुर्याइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। सबैजनाले हेरिदिनु होला र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर लाइक बेल आइकन थिचिदिनु होला भन्दै साथीहरू बिदा हुन्छु। नमस्कार।